बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
सुन, माओवादी, काङ्ग्रेस र एमालेका झोलेहरू देखिस् त बालेनको भिजन। त्यही भएर हो रुचाएका जनताले। रविमा यतिको भिजन छैन क्या, मिडियाबाजी हो। अब हेरौँ न त बालेनको क्रेज के छ होइन। पशुपति क्षेत्रमा भएको यो कार्यक्रममा चाहिँ
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस भवन छ, एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ।
उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ। निकै भनेको 22 वर्ष पछाडि। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्।
बालेनलाई चाहिँ होइन यो मिडियाबाजी होइन, हल्ला हल्ला त्यो बोल्ने मात्र काम छैन कि बालेनले भनेको गर्ने भनेको कामै मात्र हो कि काम गरेर जनताको मन जितेको मान्छे हो होइन। रवि कास्तो भाषण मात्र ठोक्ने होइन अनि काम चाहिँ नगर्ने खालको चाहिँ बालेन होइन। त्यही भएर चाहिँ बालेनलाई सबैले रुचाएका हुन् होइन। 84मा चाहिँ बालेनलाई नै जिताउनु पर्छ भन्ने पनि मेरो एउटा सन्देश हो। बालेन यो देशको विकास हो, यो देशको सम्भावना हो, यो देशको समृद्धि हो, बिथानकोलाई चाहिँ फेर्ने एउटा महापुरुष पनि हो भन्दै अब हेरौँ अरू कुराहरू।
वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा। हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ। त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडावासीहरू र हामी सबैजनालाई बधाई दिँदै र यो आज जसरी हामीले हर्षोल्लासका साथमा वडा भ्रमणको सुरुवात गरेका छौँ र वडाको सम्पूर्ण टिमलाई पनि अझ विशेष धन्यवाद दिनुपर्छ।
हो, त्यही भएर यी बुढापाकाबाट चाहिँ देश होइन अब बन्दैन। काठमाडौँ महानगरपालिकाका सम्पूर्ण युवाहरू नै छन्, युवा नेताहरू नै छन्। त्यसैले चाहिँ अबको जिम्मा चाहिँ हामीले युवालाई नै दिनुपर्छ। लगायत मेरो विचार अनि बालेनको भिजन चाहिँ कतिको राम्रो लाग्यो होइन, को कसलाई चाहिँ कस्तो लाग्यो अनि भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।